मलाई कसरी समाएको भएको छ भनेर। भान्जा बाबुको कुन चाहिँ हो? भान्जा बाबुको यो हो छेउको? ए हेर्दै नहेर्ने किन?
हेर्दिनँ, पर्दैन।
के हुन्छ? अस्ति त हेर्नु भएको थियो त,
हेरेको अब भयो।
भयो। कतिलाई थाहा छैन होला, मेरो बाबाले पनि मित लाउनु भएको थियो क्या, मलाई पनि लाउन मन थियो। Hello guys, what's up, welcome my new vlog. आज चाहिँ विशेष तिहारको दिन, भाइटिकाको दिन भनौँ। अब हामी चाहिँ टिका लाउन गइरहेका छौँ। हाम्रो आज अफिसहरू सबै बन्द गरिसकेको छौँ। आज ढिलो भइसकेको छ, लगभग 11 बजिसकेको छ। म्याडम र म चाहिँ आज हामी पर मूल घर जाँदैछौँ। यहाँ हाम्रो पसल घर हो, विशेष गरी यसलाई चाहिँ हामीले बन्द गरिसकेको छौँ। अब हामी मूल घर जानेछौँ र तिहार विशेष र देश विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। र आजको हाम्रो भिडियो हेर्दै गर्नुहोला, किप वाचिङ। म चाहिँ हाम्रो घरमा आइसकेँ। यहाँनिर यस्तो नेवारहरूको एकदम यस्तो हुन्छ है, के के जाने हो यो, के के गर्नु पर्यो होइन, यस्तो हुन्छ। धेरैजना, एकजनालाई एउटा हो यो चाहिँ फेरि। अनि यतापट्टि गिफ्ट आइटम यता छ, माला के के सबै होइन। अनि यहाँनिर अनि खाने आइटमहरू यतापट्टि चाहिँ यसरी मिलाएर राखेको। झिम झिम साइली नझिम्काउ परेली भुतुकै हुन्छु म।
हो र?
अहिले चाहिँ हामी अङ्कलको घर जाँदैछौँ। हाम्रो घर यहीँ पछाडि हो, यहीँ देखिरहेको ब्याकग्राउन्डमा। अनि अङ्कलको घर यहाँ बरपिपलको रुखनेर। अब यहाँ टिका लाउने हो दिदी बहिनीहरूको हातबाट।
कति हल्लेर खिच्नु भएको?
हल्ली हल्ली खिच्ने हो, हल्लाइ हल्लाइ खिच्ने हो। मलाई कसरी समाएको भएको छ भनेर। को म भन्नु? हँ, मेरो भान्जै छैन, मेरो भान्जै छैन। को रहेछ भान्जा? मेरो भान्जा, मेरो अनु भान्जा पो रहेछ त है, मैले नचिनेको। नयाँ लुगा लगाएको छ नि त। ओहो मेरो भान्जा, माइजूलाई चिनेको छैन, माइजू हेर त। भान्जाले डिस्टर्ब नगर्नु ल। म चाहिँ अङ्कलको घर आइपुगेको छु है। यहाँनिर अङ्कलहरूको घरमा यस्तो के गर्नुभएको, माला के अरे बिचमा त माला उनीहरू लगाइदिनु भएछ। अनि यस्तो
किन लाउनु भएको त्यो त्यहाँ मिलेर
यहाँको स्टाइल छुट्टै छ, यस्तो हुन्छ। नेवारहरूले यस्तो चटकहरू थुप्रो जान्दछौँ हामी चाहिँ होइन, यस्तै यस्तै बनाउने है। एकजनाको एउटा हो होइन। भान्जा बाबुको कुन चाहिँ हो? भान्जा बाबुको यो हो छेउको? ए क्यामेराम्यानै छैन त यो, के भएको?
ल त
एन्टीलाइट पर्ने रहेछ।
सबैतिर दिदी।
यस्तो खालको यहाँ राख्ने भए चाहिँ यसरी राख्दाखेरि चाहिँ आउनु रहेछ।
घुमाउनु ल घरको भित्र हो त्यस्तो सबै देखाउनु।
एक त हिजो सुती सुती डान्स गरेको भन्दैछ त। बिहानपट्टि हर्ष
घसेर अनि यो छाती मात्रै हल्लाएको।
म त म थिइनँ घर,
साला
म सुतिरहेको थिएँ।
दाइ माथि आएको दाइ ऊ भएरै आएको हो हिजो।
दाइ चाहिँ देखिन, अरू सबै देख्यो नि त।
अघि आएको थियो नि ड्रेसिङ गर्नु कि के गर्नु
है
त्यो खाएर लाप
के हो भिजाउनु?
मैले भिडियो गरेँ ल।
तपाईँ भाग्नु दाइ।
यहाँनिर गणेश पुज्ने काम भइरहेको छ। जेठो बाठोले गरिन्छ, त्यसपछि अनि भाइ पुज्ने काम हुन्छ। यहाँनिर अङ्कल आन्टी सबैजना आइसक्नु भएको छ, भाइ बुहारीहरू। घोडा दिएको
म त के हुँदैन नि।
बस्नु बस्नु त्यहीँ बस्नु, आन्टी र छोराछोरी बस्नुपर्छ।
बिर्सेँ त तँलाई पचासचोटि मैले सम्झाएको त नखाएको मात्रै किन बिर्सिनु?
यिनीहरूको काम त्यही हो, त्यही त
मैले बिर्सेको भन्नु पऱ्यो, तपाईँ ढाँट्ने
हो, ढाँट्ने मान्छेहरूको।
बराबर पारेर लाउनु है, ठुलो सानो नबनाइ।
हुन्छ जसरी लाग्यो पनि अब।
थोरै चोप्नु न त्यो उसमा
Put up your glass for a toast now. Let's make it last till the sundown. Tell them we made it, you know. Oh, tonight we
photo पछि कसलाई पछि के गर्नु र,
दुईटा दुईटा पर्छ।
कपाल भएको बेला हुन्छ, कपाल भएको बेला
कपाल भए पनि हुँदैन।
ओ मलाई मात्रै हुनेछ, मलाई ठिक हुने, मलाई पछाडि पनि ल अगाडि पनि हो, मलाई मात्रै हुनेछ, अरूलाई हुँदैन।
मलाई त सानो भयो, उत्रै चाहिँ उत्रै हो कि मेरो कपाल गर्दाखेरि सानो भयो मलाई।
राम्रोसँगै मिलाउनु भयो भने त।
मलाई ठिक हो।
मलाई चाहिँ काइदाको
ठुलो टोपी छ नि त। कपाल।
म बनाइदिएँ स्पेसल।
It's like you know what you're doing. Move till you're losing control. Oh.
छोराको।
अहिले सम्झिनु भयो नि, ढिलो हुन्छ भने नसम्झाएको मैले अघि।
अहिले लडाउने होइन होला
हो, अब लडाएर
कहाँ देख्दा हो त? त्यो यो त मिठो हुँदैन।
हो।
सबै मान्छे उस्तै रहेछ। बिस्तारै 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 बिस्तारै। खै देख्यो त, म छुट्यो। बोल बोल।
बनाएन अघि अनिखेर
मैले बनायो भने मैले यसरी बनायो भने मैले सिकाइदिएँ।
त्यो ढलेकोलाई उठाउ भाइ, त्यो एउटा त मैले झलेको छु नि।
मजाले
को चाहिँ ढुङ्गा ढोका नछुनु भने
तेल पानी छेक्नु राखेको छेक्यो।
हामीले पनि सम्झाइनौँ।
You shine on ya. You shine like diamond. You keep it bright, keep on burning like a fire. You light me up.
पछि बनाइ के भन्छ?
खानु पर्यो नि त।
ओर्रा ओखर खाने, ओखर ओखर।
आन्टीको चाहिँ खुट्टा दुखेर पसार्नु भएको न स्टल पार्नु भएको होइन। अङ्कल यता हुनुहुन्छ।
पारेको
ल हाम्रो निनी भात कसलाई हो यो भात चाहिँ? मलाई? ए मेरै पाला आएको छ खाने। मेरो अजी क्यामेरासँग डराउनुहुन्छ अजी, लुक्नु भयो। हेर्दै नहेर्ने किन? के हुन्छ? अस्ति त हेर्नु भएको थियो त। भयो। हाम्रो आजको तिहार चाहिँ एकदम रमाइलो र स्मरणयोग्य रहेको छ। तपाईहरुको कस्तो रह्यो? अहिले चाहिँ म विशेष गरी हाम्रो मित मेरो बाबाले मित लाउनु भएको छ, अनि उहाँ मित मेरो बाबाको मित भनेपछि मेरो मित बाबाको घरमा जाँदैछु, किनकि त्यहाँनिर मेरो मित दिदी मित बहिनी हुनुहुन्छ, उहाँले टिका लाउन बोलाउनु भएको छ र मेरो घरमा टिका लाउँदाखेरि नै लगभग लगभग साँझ परिसकेको छ। अहिले चाहिँ म मेरो मित बाबाको घर जाने बाटोमा छु। यहाँनिर चाहिँ किन तपाईँहरूलाई देखाउन खोजेको नि, ठुलो पहिरो छ क्या, यहाँ पहिरो नेर यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यो पहिरो ठुलो छ, यहाँ मुनि सबै पहिरै पहिरो हो, यहाँनिर अवलोकन गर्न सकिन्छ। म चाहिँ अहिले मित बाबाको घर जाँदैछु। यहाँनिर मेरो मित बाबाको घर जाने ठाउँमा चाहिँ यस्तो खालको पहिरोहरू छ, ठुल्ठुलो पहिरोहरू। यो चाहिँ खाने भन्ज्याङभन्दा थोरै तल पर्छ, निरला गाउँको यता साइडमा पर्छ। अब यहाँबाट म सिधै माथि भोटेछाप भन्ने ठाउँमा जाँदैछु। भोटेछापमा मेरो मित बाबाको घर हो। पहिला पहिलाको जमानामा थियो नि मित लाउने चलन होइन, अहिले चाहिँ त्यो चलन प्राय हराएर आइसक्यो, कतिलाई थाहा छैन होला। मेरो बाबाले पनि मित लाउनु भएको थियो क्या, मलाई पनि लाउन मन थियो, अब कोही त्यस्तो खालको मान्छेहरू भेटिएन होइन। अबको जमानामा खासै मितहरू त्यत्रो लगाउने चलन छैन, त्यही भएर पनि होला। मैले चाहिँ यहाँनिर बाटोमा बाइक राखेको छु, यो पहिरोको छेउमा यहाँनिर पार्किङ गरेको छु। अब यहाँबाट म सिधै मेरो मित बाबाको घर पुग्नेछु। अब रात पनि धेरै छिपिँदै गइसकेको छ, लगभग साँझ परिसकेको छ भनौँ न, रिमरिम भइसकेको छ। अब म त्यहाँ पुग्दाखेरि लगभग लगभग अँधेरो हुन्छ होला, यहाँबाट अझै आधी घन्टा लाग्छ त्यहाँ पुग्न बाइकमा पनि। अहिले चाहिँ म यहाँ भोटेछाप मेरो मित बाबाको घर आइसकेको छु। यहाँनिर अहिले रात धेरै परिसकेको छ, अघि म हिँड्दाखेरि त उज्यालै थियो, यहीँ पुग्दा धेरै रात परिसकेको छ। अब चाहिँ यहाँनिर हाम्रो टिका सिका लाउने कामहरू सबै हुन्छ, धेरै रात परिसकेको छ, त्यही भएर तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाको साथ आज बिदा हुन चाहन्छु। Bye bye.
Light me like a lighter. Feels like this could be something, yeah. Let's celebrate like the new.